देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य। प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। सम्पूर्ण त्रिलोककी जननी उनै जगत जननी जगदम्बा भगवतीका चरणरूपी कमलहरूमा प्रणाम गर्दै श्रीमद्देवीभागवतमहापुराण अन्तर्गत आजको प्रसङ्गको प्रारम्भ हुन्छ। जनमेजय नाम गरेका राजा र व्यासजी महाराजका बीचमा संवाद चलिरहेको छ। व्यासजीले देवीका पावन महात्म्यहरूलाई श्रवण गराइरहनु भएको छ। व्यासजी भन्नुहुन्छ, हे राजेन्द्र जनमेजय, कुनै समय शङ्करले त्यस दानव रक्तबीजलाई एउटा अद्भुत वरदान दिनुभएको थियो। म त्यसलाई बताइरहेको छु, तपाईँले भक्तिभावपूर्वक सुन्नुहोस्। त्यस दानवको शरीरबाट जब जब रक्तका थोपा पृथ्वीमा खस्दछन् तब त्यसैको रूप तथा पराक्रम भएका दानवहरू तुरुन्त उत्पन्न हुन्थे। भगवान शङ्करले त्यसलाई यो अत्यन्तै अद्भुत वर दिनुभएको थियो कि तिम्रो रक्तबाट असंख्य महान पराक्रमी दानव उत्पन्न हुनेछन्, तिनीहरूले नै तिम्रो रक्षा गर्नेछन्, तिमी मर्नु पर्ने छैन। त्यस वरदानका कारण अभिमानमा भरिएको यो दैत्य अत्यन्तै कुपित भएर कालिका समेत अम्बिकालाई पनि वध गर्नका लागि बडो वेगले रणभूमिमा पुग्यो। गरुडमा विराजमान वैष्णवी शक्तिलाई देखेर त्यस दैत्येन्द्रले ती कमल नयनी देवीमाथि शक्तिले प्रहार गरिदियो। तब ती शक्तिशालिनी वैष्णवी शक्तिले आफ्नो गदाले त्यस प्रहारलाई विफल पारिदिनु भयो र आफ्नो चक्रले महान असुर रक्तबीजमाथि आघात पार्नुभयो। त्यो चक्र लागेपछि रक्तबीजको घायल शरीरबाट रक्तका धारा बग्न लागे। त्यसरी जब ती रक्तका धारा बगे, जहाँ जहाँ रक्तका थोपा खस्दथे त्यहाँ त्यहाँ त्यही रक्तबीज समानको आकार भएका, उत्रै रूप भएका, उति नै शक्ति भएका हजारौं दैत्यहरू उत्पन्न हुन लागे। त्यसपछि इन्द्रकी शक्ति ऐन्द्रीले क्रोधित भएर त्यस महान असुर रक्तबीजमाथि वज्रले आघात गर्नुभयो, जसले गर्दा त्यसको शरीरबाट अरू रक्त निस्कन लाग्यो। फेरि त्यो रक्तबाट अनेकौं रक्तबीज उत्पन्न भए, जो पहिलेकै जस्तै गरी उसकै समान रूप, उसकै समान बल अनि पराक्रम भएका थिए। साथसाथमा सम्पूर्ण शस्त्र अस्त्रले सुसज्जित र युद्धको मातले उन्मत्त पनि थिए। ब्रह्माकी शक्ति ब्रह्माणीले रिसाएर त्यसलाई ब्रह्मदण्डद्वारा ज्यादै प्रहार गर्नुभयो र देवी माहेश्वरीले आफ्नो त्रिशूलले त्यस दानवलाई विदीर्ण पारिदिनुभयो। देवी नारसिंहीले आफ्ना नङका प्रहारहरूद्वारा त्यस महान असुरलाई चोट पुर्याउनुभयो। देवी बाराहीले क्रुद्ध भएर त्यस अधम राक्षसलाई आफ्नो तुण्ड प्रहारले चोट पुर्याउनुभयो र भगवती कौमारीले आफ्नो शक्तिले त्यसको छातीमा प्रहार गर्नुभयो। त्यसपछि त्यो दानव रक्तबीज पनि क्रुद्ध भएर अलग अलग ती सबै देवीहरूलाई तीखा बाणहरूको घोर वर्षा तथा गदा र शक्तिहरूको प्रहारद्वारा चोटपटक पुर्याउन लाग्यो। त्यसको आघातबाट कुपित भएर सबै देवीहरूले बाणहरूको प्रहारद्वारा त्यसलाई छेडिदिनुभयो। भगवती चण्डिकाले आफ्ना तीखा बाणहरूले त्यसका शस्त्रहरूलाई काटिदिनुभयो र अत्यन्तै रिसाएर उहाँ अन्य बाणहरूद्वारा त्यस दानवलाई प्रहार गर्न लाग्नुभयो। अब त्यसको शरीरबाट अत्यधिक रक्त बग्न लाग्यो। त्यस रक्तबाट त्यसै रक्तबीज समान हजारौं वीरहरू उत्पन्न भए। रक्तबीज नै रक्तबीजहरूले युद्धभूमि ढाकियो। सारा जगत नै भरिन लाग्यो। ती सबैले कवच पहिरिएका थिए, जोगिएका थिए, शस्त्र अस्त्रहरू धारण गरेका थिए। दैत्यको सेना त हेर्दा हेर्दै हेर्दा हेर्दै अत्यन्तै विशाल भयो।
ती असंख्य रक्तबीजहरूले प्रहार गरेको देखेर देवताहरू भयभीत भए। देवीले अब पक्कै पनि जित्न सक्नुहुन्न भन्ने सोच्न लागे। आतङ्कित भए, विषादले ग्रस्त भए, शोकले सन्तप्त भए। यस समय रक्तबीजको रक्तबाट उत्पन्न हजारौं विशाल काय र महापराक्रमी दानव कुन प्रकार विनष्ट हुनेछन्? यहाँ रणभूमिमा केवल भगवती चण्डिका हुनुहुन्छ र उहाँको साथमा देवी काली तथा केही मातृशक्तिहरू हुनुहुन्छ। केवल यिनै देवीहरूद्वारा मिलेर सबै दानवहरूलाई जित्नु छ, यो त महान कष्ट हो। यसै समय यदि अचानक शुम्भ अथवा निशुम्भ पनि सेनाका साथ सङ्ग्राममा आइपुग्यो भने त धेरै ठुलो अनर्थ हुनेछ। व्यासजी भन्नुहुन्छ, हे राजेन्द्र, यस प्रकार जब सबै देवता डरले व्याकुल भएर अत्यधिक चिन्तित भए तब भगवती अम्बिकाले कमलका समान नेत्र भएकी कालीसित भन्नुभयो, हे चामुण्डा, तिमी शीघ्रतापूर्वक आफ्नो मुख पूर्ण रूपले फैलाऊ र मेरा शस्त्रको आघातद्वारा रक्तबीजको शरीरबाट निस्किएको रक्तलाई छिटो छिटो आफ्नो मुखमा पार। यदि मुखमा नपरेको खण्डमा नयाँ नयाँ रक्तबीज उत्पन्न हुनेछन्। अनुहारमा मुखभित्र निस्किएका रक्तबीजलाई मुखैबाट भित्र पठाउँदै गर, किनभने यो सारा चराचर जगत सम्पूर्ण प्राणीहरू तिमीबाटै उत्पन्न हुन्छन् र तिमीभित्रै मिल्दछन्। बाहिरी आँखाले नदेखिए तापनि तिनी तमाम रूपमा तिम्रै भित्र जाने हुन्। त्यसै कारणले गर्दा जति पनि रक्तबीज उत्पन्न हुन्छन् तिनलाई तिमीले आफ्नो मुख विवरबाट बाहिर आउन नदेऊ। तिमी दानवहरूको भक्षण गर्दै इच्छा अनुसार युद्धभूमिमा विचरण गर। म तीखा बाण, गदा, तरबार तथा मुसलहरूद्वारा यी दैत्यहरूलाई वध गरिदिनेछु। हे विशाल नयनी, तिमी यस प्रकारले यस दैत्यको रक्तलाई पान गर, जसबाट एक थोपा रक्त पनि भूमिमा खस्न नपाओस्। तब यस ढङ्गले भक्षण गरिएपछि अरू दानव उत्पन्न हुन सक्ने छैनन्। यस प्रकार यी दैत्यहरूको नाश अवश्य हुनेछ। यसका अतिरिक्त दोस्रो कुनै उपाय छैन। तिमी संहारकी पनि देवी हौ, तसर्थ तिमीले संहार गर्नुपर्दछ। जब म यस दैत्यलाई प्रहार गर्नेछु तब तिमी शत्रु संहार रूपी यस कार्यमा प्रयत्नशील भएर सारा रक्तलाई भूमिमा खस्न नदिनु, शीघ्रतापूर्वक यसको वध गर्नु। यस प्रकार दैत्य वध गरी स्वर्गको सारा राज्य जोगाउनु पर्नेछ। धरतीका मनुष्यहरूलाई आनन्दपूर्वक रहन दिनुपर्नेछ र हामीहरू पनि यहाँबाट आनन्दित भएर फर्किएर जानेछौँ। भगवती अम्बिकाले यस्तो भन्नुभएपछि प्रचण्ड पराक्रमी देवी चामुण्डा रक्तबीजको शरीरबाट निस्केका समस्त रक्तलाई पिउन लाग्नुभयो। जगदम्बा खड्ग तथा मुसलले त्यस दैत्यलाई प्रहार गर्न लाग्नुभयो र कृशोदरी चामुण्डा त्यसको शरीरबाट काटिएका अङ्गहरूलाई भूमिमा झर्न दिनु भएन। अनि त्यो रक्तबीज पनि रिसाएर गदाको प्रहारद्वारा चामुण्डालाई घायल पार्न लाग्यो। फेरि पनि उहाँ शीघ्रतापूर्वक त्यसको रक्तलाई भूमिमा झर्न नदिँदै रहनुभयो। त्यस दैत्यको रक्तबाट उत्पन्न भएका अन्य जति पनि महाबली र क्रूर रक्तबीज थिए तिनलाई पनि चामुण्डाले अन्त्य गरिदिनुभयो। ती देवीले उनीहरूको पनि रक्तपान गर्नुभयो, ती सबैलाई खाइदिनुभयो। यस प्रकार भगवतीले जब सबै कृत्रिम रक्तबीजहरूको भक्षण गर्नुभयो तब जुन वास्तविक रक्तबीज थियो त्यसलाई पनि उहाँले अनेक टुक्रा पारिदिनुभयो र भूमिमा लडाइदिनुभयो। तत्पश्चात भयङ्कर रक्तबीजको शरीरमा अलिकति पनि रक्त नरहेको कारणले गर्दा त्यो ढले तापनि त्यसको शरीरबाट रक्त बगेन र नयाँ रक्तबीजहरू उत्पन्न हुन पुगेनन्। यस्तो अवस्थालाई देखिसकेपछि अब संसारमा कसैले पनि वध गर्न नसक्ने सोचिएको रक्तबीजको पनि वध भएपछि युद्धभूमिमा बाँकी रहेका दानवहरू डरले काम्दै काम्दै भागेर शुम्भका नजिकमा पुगे। उनीहरूको चित्त ज्यादै व्याकुल थियो, उनीहरूको शरीर रक्तले लतपत थियो। ती शस्त्रविहीन र अचेत झैँ भएका थिए। ती हाय हाय यस्तो पुकार्दै शुम्भसित भन्न लागे, हे राजेन्द्र, अम्बिकाले त्यस रक्तबीजलाई मारिन् र चामुण्डाले त्यसको देहबाट निस्केका सारा रक्तलाई भूमिमा झर्न दिइनन्। जो अन्य दानव वीरहरू थिए ती सबलाई देवीको वाहन सिंहले बडो फुर्तीका साथ मारिदियो। बाँकी रहेका दानवलाई भगवती कालीले पनि वध गरिदिन्। हे राजेन्द्र, हामीहरू तपाईलाई युद्धको वृत्तान्त तथा संग्राममा देवीद्वारा प्रदर्शित गरिएका उनका अत्यन्त अद्भुत चरित्रलाई बताउनका लागि तपाईका समक्ष आएका छौँ। हामीहरूले राम्रोसँग युद्ध गर्न सकेनौँ। हे महाराज, यी देवी दैत्य दानव गन्धर्व असुर यक्ष पन्नग उरग र राक्षस यी सबैबाट सर्वथा अजेय छिन्। यी देवीलाई कसैले जित्न सक्दैन। हे महाराज, इन्द्राणी आदि अन्य प्रमुख देवीहरू पनि त्यहाँ आएका छन्। ती आफ्ना वाहनमाथि सवार भएर नाना थरी शस्त्र अस्त्र धारण गरी घोर युद्ध गरिरहेका छन्। हे राजेन्द्र, ती देवीहरूले आफ्ना उत्तम अस्त्रहरूद्वारा दानवहरूका सारा सेनाको विध्वंस गरिदिएर रक्तबीजलाई पनि बडो शीघ्रतापूर्वक मारिदिए। एकमात्र देवी अम्बिका नै हामीहरूका लागि असह्य थिइन्। फेरि जब उनी अरू देवीहरूका साथ भइन् तब भन्नु नै के छ र। असीम तेज भएको उनको वाहन सिंहले पनि संग्राममा राक्षसहरूको वध गरिरहेको छ। अतएव मन्त्रीहरूका साथ विचार विमर्श गरी जे उचित हुन्छ त्यो गर्नुहोस्। उनीसित शत्रुता उचित छैन, उनीसँग द्वेष गर्नु उचित छैन, बरु मिल्नु नै सुखदायक हुनेछ। यो आश्चर्य छ कि एउटी स्त्रीले राक्षसहरूको संहार गरिरहेकी छ। रक्तबीज पनि मारियो। देवी चामुण्डाले त्यसको सारा रक्तलाई पिइन्। हे नृप, अम्बिकाले संग्राममा अन्य दैत्यहरूलाई मारिन् र देवी चामुण्डाले उनी सम्पूर्णको भक्षण गरिन्। हे महाराज, अब हामीहरूका लागि या त पाताल जानु श्रेयस्कर छ अथवा उनको दास बन्नु स्वीकार छ, तर ती अम्बिकासँग युद्ध गर्नु हुँदैन। उनी साधारण स्त्री होइनन्। उनी देवताहरूको कार्य सिद्ध गर्ने हुन्। उनी मनुष्यहरूका मनका अभिलाषाहरू पूर्ण गरिदिने हुन्। उनी माया रूपिणी शक्ति सम्पन्न देवीको रूपमा दैत्यहरूको नाश गर्नका लागि प्रकट भएकी छन्। ती सैनिकहरूको यो यथार्थ कुरा सुनेर कालबाट मोहित तथा मर्नका लागि उद्यत कामदै गरेको ओठवाला शुम्भ उनीहरूसित भन्न लाग्यो, तिमीहरू भयभीत भएर पाताल जाओ अथवा त्यसको शरणमा जाओ, तर म त युद्धमा पूर्ण रूपले तत्पर रहँदै त्यस अम्बिका तथा ती देवीहरूलाई आजै मैले वध गरिदिनेछु। रणभूमिमा सबै देवताहरूलाई जितेर तथा विशाल राज्यको भोग गरी एउटी स्त्रीको डरले व्याकुल भएर म पाताल किन जाउँ? रक्तबीज आदि प्रमुख पार्षदहरूलाई रणमा मराएर आफ्नो विशद कीर्तिको नाश गरी प्राण रक्षाका लागि म पाताल किन जाउँ? कालद्वारा निर्धारित प्राणीहरूको मृत्यु त अनिवार्य छ। जन्मसँगै मृत्युको भय प्राणीको साथ लाग्दछ। तब कुन बुद्धिमान व्यक्तिले दुर्लभ इज्जतको त्याग गर्न सक्दछ? आफ्नो इज्जत गुमाएर बाँच्नु भनेको बार बार मर्नु हो। त्यसैले म त्यसरी मर्न सक्दिनँ। हे निशुम्भ, म रथमा सवार भएर युद्धभूमिमा जानेछु र त्यसलाई मारेर मात्र फर्किआउनेछु। यदि मैले त्यसलाई मार्न सकिनँ भने फेरि फर्किएर आउने छैन। हे वीर, तिमी पनि सेना साथमा लिएर हिँड र युद्धमा मेरो सहायक बन। त्यहाँ आफ्ना तीखा बाणहरूले प्रहार गरेर तिमी त्यस स्त्रीलाई शीघ्र यमराजको लोकमा पुर्याइदेऊ। निशुम्भ भन्दछ, म अहिले युद्ध क्षेत्रमा गएर दुष्ट कालिकालाई मारिदिनेछु र त्यस अम्बिकालाई लिएर शीघ्र तपाईँका समक्षमा आउनेछु। हे राजेन्द्र, तपाईँ त्यस बिचरीको विषयमा चिन्ता नगर्नुहोस्। कहाँ त्यो एउटी साधारण स्त्री र कहाँ पुरा विश्वलाई आफ्नो वशमा पार्ने मेरो बाहुबल। हे दाजु, तपाईँ यस भारी चिन्तालाई छोडेर राम्रा राम्रा सर्वोत्तम सुखहरूको उपभोग गर्नुहोस्, मिठो भोजन गर्नुहोस्, नृत्य हेर्नुहोस्, सुन्दर दृश्यहरू हेर्नुहोस्। म आदरकी पात्र त्यस मानिनीलाई अवश्य नै ल्याएर हजुरका पाउका अगाडि राखिदिनेछु। हे राजेन्द्र, म हुँदा हुँदै युद्ध क्षेत्रमा तपाईँ प्रस्थान गर्नु उचित हुँदैन। तपाईँको कार्य सिद्ध गर्नका लागि म त्यहाँ गएर विजयश्री अवश्य नै प्राप्त गर्नेछु।
दाजु शुम्भसित यस्तो भनेर आफ्नो बलमा अभिमानी घमण्डी त्यो निशुम्भले कवच धारण गर्यो र आफ्ना सेना साथमा लिएर एक विशाल रथमाथि चढेर स्वयं अनेक थरे आयुध शस्त्र अस्त्र लिएर त्यो पुरा तयारीका साथमा तुरुन्तै बडो तेजले युद्धभूमितिर हिँड्यो। त्यस समय मङ्गलाचार गरिँदै थियो र बन्दीजन तथा चारण त्यसको यशोगान गरिरहेका थिए। यसरी सम्पूर्ण शक्तिले सम्पन्न भएर निशुम्भ नाम गरेको दैत्य देवीसँग युद्ध गर्नका लागि प्रस्थान गर्यो। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। अवश्य दर्शक महानुभावहरू, यससँगै हामीले श्रीमद्देवीभागवतमहापुराणको आजको प्रसङ्गलाई यहीँ विश्राम गरेका छौँ। भोलिका दिनमा यसपछिका प्रसङ्गहरूलाई श्रवण गर्नेछौँ। उनै देवी भगवतीको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।